न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म नमराज भण्डारी। सरकारले अध्यादेश ल्याएपछि लामो समयदेखि राजनैतिक नियुक्ति खाएर जागिरे बनेकाहरूको जागिर खोसिएको छ। अझ भनौँ, जागिर जानेहरूको लर्को नै लागेको छ। सरकार बने लगत्तै राजसपा सभापति रवि लामिछानेले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए, तर मानेनन्। अहिले सरकारले अध्यादेश नै ल्याएपछि गरुङ्गो मन बनाएर जागिर छोड्नु परेको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले प्रशासनिक दृष्टिकोण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 ल्याएको थियो। उक्त अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेपछि विभिन्न 110वटा कानुनहरू परिमार्जन हुनेछन्। यसबाट विभिन्न नियामक निकाय, सार्वजनिक संस्था र राज्यका विभिन्न निकायमा गरी 1600 बढी सार्वजनिक पदाधिकारी पदमुक्त हुनेछन्। अध्यादेशको मस्यौदा अनुसार नेपाल वायुसेवा निगम ऐनमा भएको संशोधनले अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धकहरू पदमुक्त हुनेछन्। राष्ट्रिय समाचार समिति ऐन परिमार्जनबाट त्यसका सञ्चालकहरू पदमुक्त हुनेछन्। कर्मचारी सञ्चय कोष ऐनमा भएको परिमार्जनले त्यसका अध्यक्ष, सञ्चालक र प्रशासकहरू पदमुक्त हुनेछन्। गोरखापत्र संस्थान ऐनको संशोधनले अध्यक्ष र सञ्चालकहरू पदमुक्त हुने भएका छन्। त्यसैगरी नेपाली भाषा प्रकाशन संस्थान चलचित्र जाँच समितिका अध्यक्ष र सदस्यहरू, सञ्चार संस्था ऐन बमोजिम नियुक्त अध्यक्ष र सदस्यहरू पनि पदमुक्त हुने भएका छन्। शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्यहरू, गुठी समितिको विरुद्ध समितिका सभापति र सदस्यहरू पनि अध्यक्ष, सदस्य र प्रशासक पनि पदमुक्त हुने भएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष र सदस्यहरू, नेपाल प्रशासनिक परीक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदमुक्त हुने भएका छन्। लुम्बिनी विकास कोष, नेपाल संस्कृति विश्वविद्यालय र त्यसले सेवा आयोगका पदाधिकारी, पशुपति क्षेत्र विकास कोष, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका पदाधिकारी पनि पदमुक्त हुने भएका छन्। आयुर्वेद चिकित्सा परिषद, काठमाडौँ उपत्यका विकास प्राधिकरण, राष्ट्रिय बिउबिजन समितिका पदाधिकारी र नेपाल खानेपानी संस्थानका पदाधिकारी, नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी पनि पदमुक्त हुने भएका छन्। त्यसैगरी नागरिक लगानी कोष, प्रेस काउन्सिल, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, कृषि अनुसन्धान परिषद, राष्ट्रिय दुग्ध विकास बोर्ड, काठमाडौँ विश्वविद्यालय, राष्ट्रिय चिया तथा कफी विकास बोर्डका पदाधिकारीहरू पनि पदमुक्त हुँदैछन्। त्यसैगरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्तनपान संरक्षण तथा सम्वर्धन समिति, स्थानीय विकास परीक्षण प्रतिष्ठान, समाज कल्याण परिषद, त्रिभुवन विश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोग, नेपाल स्काउट पूर्वाञ्चल विश्वविद्यालय, पत्रकार न्यूनतम पारिश्रमिक निर्धारण समिति, नेपाल नर्सिङ परिषद, नेपाल चार्टर्ड एकाउन्ट संस्थानका सबै पदाधिकारी पदमुक्त हुनेछन्। त्यस्तै नेपाल स्वास्थ्य व्यवसाय परिषद, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, पोखरा विश्वविद्यालय, दूरसञ्चार प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारी पनि पदमुक्त हुनेछन्। सरकारले अब यी रिक्त पदहरूमा नयाँ नियुक्ति चाँडै नै अगाडि बढाउने तयारी गरेको छ। प्रधानमन्त्री बालेन शाहले शीतल निवासमा सिफारिस गरेका 8वटा अध्यादेशमध्ये 7वटा जारी भइसकेका छन्। सरकारले ल्याएका अध्यादेशमध्ये प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने संवैधानिक परिषद ऐन संशोधन गर्ने अध्यादेशलाई भने राष्ट्रपतिले फिर्ता पठाएका छन्। सरकारले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार, कार्यविधि सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2066लाई संशोधन गर्दै अध्यक्षसहित 3 सदस्यबाटै निर्णय गर्न सकिने व्यवस्था राखेर सिफारिस गरेको थियो। राष्ट्रपति समक्ष सिफारिस गरेको उक्त अध्यादेशमा अध्यक्षसहित 4 जना भए गणपूरक मानिने र त्यसको बहुमत अर्थात् 3 जनाबाटै निर्णय गर्न सकिने प्रावधान समेटिएको थियो। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषद प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्ष दलका नेतासहित 6 सदस्य हुन्छन्। संवैधानिक परिषदमा प्रतिपक्षबाट पनि एक एकजना सदस्य रहेका छन्, जहाँ प्रधानमन्त्री बालेन शाह, सभामुख डोलप्रसाद अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट, श्रम संस्कृति पार्टीबाट निर्वाचित सांसद रुबी कुमारी ठाकुर उपसभामुख छन्। प्रमुख प्रतिपक्ष दलहरूबाट सङ्घीय संसदमा नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदव्य छन्। परिषदका कुल 6 सदस्यमध्ये दाहाल, आङदव्य र ठाकुर विपक्ष खेमामा छन्। त्यसैले पनि बाँकी दल रिझाउन भन्दा बालेनले अध्यादेशको बाटो रोजेको भन्दै चर्चा समेत भइरहेको थियो। त्यसो त विगतमा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे धेरै प्रश्न उठेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर अनुकूलको नियुक्ति गरेपछि उक्त विषय राजनीतिक मुद्दा समेत बनेको थियो। त्यस्तै जेनजी आन्दोलनको बलमा सुशीला कार्कीले पनि सोही अध्यादेश शीतल निवास पठाउँदा राष्ट्रपतिले नै रोकेका थिए। यही नजिरलाई टेकेर शक्ति सन्तुलन मिलाउन विपक्षीहरूले राष्ट्रपतिमाथि दबाव बढाएका थिए। सरकारले अध्यादेश ल्याएपछि राष्ट्रपतिले संविधानविदसँग पनि छलफल गरेका थिए। त्यसक्रममा पनि विगतमा पनि अध्यादेश रोकिएकाले संवैधानिक परिषद सम्बन्धीका केही अध्यादेश भने रोक्न संविधानविदले राष्ट्रपतिलाई सुझाव समेत दिएका थिए। जारी भएका अध्यादेशले विगतका सरकारले गरेका राजनैतिक प्रकृतिका नियुक्ति खारेजी र पुनर्नियुक्तिका लागि कानुनी बाटो खोलेको छ भने केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको अध्यादेशले 20वटा ऐन संशोधनको प्रस्ताव छ। यो अध्यादेशमा भूमि, जग्गा, नापजाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती सेवा लगायतका कानुनका विभिन्न प्रावधान संशोधन प्रस्ताव छ। त्यस्तै स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएका छन् भने सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश तथा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश र सहकारी पहिलो संशोधन अध्यादेश जारी भइसकेका छन्। झन्डै दुई तिहाईको सरकारले अध्यादेशको बाटो रोज्नुको पछाडि राष्ट्रिय सभामा रासोपाको प्रतिनिधित्व नभएकै कारण हो। अब 7वटा अध्यादेश त जारी भए। कानुन मन्त्री सोभिता गौतमले भने झैँ यसलाई कानुनमा रूपान्तरण गरिन्छ, त्यो ल्याकत रासोपासँग छ।
मन्त्री परिषदले अध्यादेशको मस्यौदा तयार गरेर राष्ट्रपति समक्ष पठाउँछ र राष्ट्रपतिले स्वीकृति दिएपछि त्यो अध्यादेश कानुन सरह नै लागू हुन्छ। तर त्यो अध्यादेश 60 दिनभित्र संसदमा पेश गर्नै पर्छ। यदि संसदले पारित गरेन भने अध्यादेश स्वतः खारेज हुन्छ। यदि सरकारले त्यस्तो अध्यादेशलाई स्थायी कानुन बनाउन चाहन्छ भनेदेखि संसदबाट पारित गराउनै पर्छ, त्यो अनिवार्य नै हुन्छ। अब यो सबै कुरा बुझेपछि अध्यादेश किन सधैँ आलोचनाको विषय बन्छ त, आखिरमा संसदमा जाने नै रहेछ, किन आलोचनाको विषय हुन्छ त भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। विगतमा धेरै सरकारहरूले अध्यादेशको दुरुपयोग गरेका उदाहरणहरू छन्। विगतमा यस्ता दृष्टान्तहरू पनि छन् जहाँ अध्यादेश ल्याइयो, स्वार्थ पुरा गरियो र त्यसलाई संसदमा नल्याइकन खारेज गरियो। त्यसैले अध्यादेशप्रति अविश्वास र आलोचनाहरू हुने गर्छन्। तर यसपटकको सन्दर्भ चाहिँ निकै फरक छ। यो सरकारले काम तीव्र गतिमा गर्न चाहन्छ। केही क्षेत्रमा कानुनको अभाव वा अस्पष्टता भएका कारण काम अगाडि बढाउन कठिन भइरहेको थियो। त्यस्ता कानुनी अवरोधहरू हटाएर तुरुन्त निर्णय गर्न कानुन आवश्यक थियो र हामीले अध्यादेश लिएर आयौँ। अहिलेको सरकारसँग संसदमा बहुमत छ, लगभग 2/3 नै छ। त्यसैले कुनै कुरा लुकाएर वा पर्दा पछाडि बसेर योजना बनाएर खुसुक्क गरिरहनु पर्ने अवस्था छैन। संसद मार्फत कानुन पारित गर्न सक्ने क्षमता यो सरकारसँग पर्याप्त मात्रामा छ। यो सरकार द्रुत गतिमा काम गर्न चाहन्छ। सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा हुन्थ्यो नि त, कानुन ल्याउँदा हुन्थ्यो नि त भन्ने कुराहरू पनि हुन सक्छ। तर त्यसरी सामान्य प्रक्रियाबाट संसदमा गएर विधेयक पारित गर्न एकदम फास्ट ट्र्याकमा काम गर्दाखेरि पनि कम्तीमा 3-4 महिना लाग्न सक्छ। त्यसकारण सरकारले द्रुत गतिमा प्रभावकारी रूपमा काम गर्न अध्यादेश सिफारिस गरेको हो। सम्माननीय राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू हामी संसदमा पेश गर्छौँ नै। यो अध्यादेश कुनै छद्म उद्देश्य पूर्ति गर्नको लागि ल्याइएको होइन। यो राम्रो काम गर्नको लागि, छिटो काम गर्नका लागि र सरकारलाई अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि ल्याइएको। सरकारले जे गर्छ पारदर्शी रूपमा जनताको हितमा काम गर्छ। धन्यवाद।
कानुन मन्त्रीले भने झैँ भएन भने के हुन्छ? शक्तिशाली सरकारले पनि अध्यादेशको बाटो रोज्यो भन्दै आलोचना खेपेको प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले अध्यादेशको औचित्य पनि पुष्टि गर्नुपर्नेछ। राष्ट्रपतिबाट जारी भएका यी अध्यादेशहरू आगामी संसद अधिवेशनमा प्रतिस्थापन विधेयक पेश हुनेछन्। त्यसलाई 60 दिनभित्र सदनबाट पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गर्नु नै प्रावधान छ। सदनमा रासोपाको झन्डै 2/3 बहुमत रहेकाले पनि नहुने भन्ने प्रश्नै रहँदैन। त्यति मात्र होइन, 1600 बढी जनाको जागिर नै खोसिएको सरकारले तीभन्दा काबिललाई नियुक्ति गर्नुपर्नेछ। राजनैतिक नियुक्ति भएकाहरू सबै खराब हुन् पनि त भन्न सकिएन। सरकारको यो कदमले केही असल काबिलहरूको पनि पद पद गएको छ भने सरकारले अब नियुक्त गर्न लागेकाहरू कस्ता होलान्? कि रासोपा सरकारले नियुक्त गरेकालाई राजनैतिक नियुक्ति भनिँदैन? यी सवाल पनि बालेन सरकारप्रति छन्। अहिले राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्दा सरकार सर्वोच्च जाला वा सरकारले राष्ट्रपतिलाई महाअभियोग लगाउला, त्यो आँट रासोपा सरकारसँग छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन संवादमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले सरकारले सिफारिस गरेका 8 मध्ये 7वटा अध्यादेश जारी भएका छन्। त्यो मध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई राष्ट्रपतिले फिर्ता पठाउनु भएको छ। यो कदम चाहिँ कसरी हेर्नुहुन्छ, के जायज हो यो?
पहिलो कुरा त संसदको अधिवेशन बोलाइसकेको संसदको अधिवेशन फिर्ता बोलाएर यो चाहिँ दर्जनौंको सङ्ख्यामा थोकको भावमा जसरी यो अध्यादेश ल्याइएको छ, यो नै नेपालको संवैधानिक प्रणालीमाथिको यो गम्भीर आक्रमण हो। यो संविधानको आत्मामाथि प्रहार हो। संविधानले संसदलाई एउटा कानुन निर्मात्री संस्थाको रूपमा परिकल्पना गरेको छ। क्याबिनेटले, मन्त्री परिषदले कानुन बनाउने होइन, कानुन बनाउने भनेको संसद हो। र यो चाहिँ के हो भने अर्डिनेन्सको जुन पावर हो त्यो चाहिँ एउटा इमर्जेन्सी पावर हो, एक्सेप्सनल पावर हो। त्यो भनेको एउटा अपवादको रूपमा प्रयोग गर्ने धारा हो, जहाँ चाहिँ अरू एउटा यस्तो स्थिति आयो जो अनफोर्सिन छ, नचिताएको कुरो भइदियो र संसदको अधिवेशन चाहिँ त्यहाँ छैन, भ्याकुम छ। तर यसको अर्थ यो होइन कि बोलाइसकेको अधिवेशनलाई फिर्ता लिने अनि त्यसपछि त्यसलाई एउटा प्रयोग गरेर अनि दर्जनौँको सङ्ख्यामा कानुन ल्याउने, दर्जनौँ होइन यहाँ त सैकडौँको। जस्तो भन्नुहोस् न, यो केही जुन पदाधिकारीहरूको पदमुक्तको कुरा छ त्यसमा त एराउन्ड 100वटा ललाई चाहिँ के छ भने अध्यादेश मार्फत चाहिँ निष्क्रिय बनाइएको छ। भनेपछि यो चाहिँ एउटा चाहिँ संविधानमाथि गरिएको कपट हो, संविधानमाथि गरिएको धोखाधडी हो। यो चाहिँ संविधानका धाराहरूको चाहिँ बेमानी प्रयोग, पूर्ण प्रयोग हो। संविधानले चाहिँ कुनै पदाधिकारीलाई एउटा चाहिँ अपवादको रूपमा कुनै शक्ति प्रदान गरेको छ भने त्यसको प्रयोग चाहिँ एउटा असल नियतका साथ, गुड फेथका साथ गरिनुपर्छ। त्यो चाहिँ त्यो गर्न मिल्दैन।
अब सर
अब अहिले राष्ट्रपति महोदयले जुन गर्नुभयो, यो संविधानले एउटा के हो भने यो रबर स्ट्याम्प राष्ट्रपतिको परिकल्पना गरेको छैन। राष्ट्रपतिको काम चाहिँ के छ भने जे लिएर आयो आँखा चिम्लेर साराका सारा चाहिँ के छ भने त्यसमा चाहिँ क्लियर गर्ने होइन, त्यसमा चाहिँ सिग्नेचर गर्ने होइन। राष्ट्रपति भनेको चाहिँ के छ भने highest constitutional office in the nation हो। त्यो भनेको चाहिँ प्रधानमन्त्रीको रबर स्ट्याम्प होइन। त्यस कारण जे ल्यायो त्यही चाहिँ साइन गर्नुपर्ने कुरा चाहिँ के छ भने त्यो उचित हुँदैन। जस्तो भन्नुहोस् न, अहिले जुन हामीले हाम्रो संविधानको धारा 61ले राष्ट्रपतिलाई संरक्षणकर्ता, पालनकर्ता संविधानको मानेको छ, नेसनल युनिटीको प्रतीक मानेको छ। बिलहरूलाई पनि संसदले पास गरेको बिललाई पनि रिकन्सिडरेसनको लागि चाहिँ फिर्ता पठाउन सक्ने चाहिँ के छ भने बन्दोबस्त गरेको छ भने अब यो जुन चाहिँ अध्यादेश संवैधानिक पदाधिकारी सम्बन्धी जुन अध्यादेश ल्याइयो, यो त साँच्चीकै भन्ने हो भने यो एउटा गम्भीर बदनियत त्यहाँ छ। यसले के गर्यो भने संविधानको धारा जुन 284 छ त्यसको स्किमलाई नै खलबल्याउने गरी, त्यो संवैधानिक बन्दोबस्तलाई नै उलटफेर गर्ने गरी, त्यो रुल अफ गेम नै चेन्ज गर्ने गरी, त्यसको बहुमतीय जुन बन्दोबस्त छ त्यसलाई नै परिवर्तन गर्ने गरी यो जुन ल्यायो यो संविधानको बरखिलाफमा हो। अब एउटा कुरा के हो भने संविधान संशोधन त दुई तिहाईले मात्रै गर्न सक्छ, तर चाहिँ के हो भने एउटा अध्यादेशद्वारा जुन एक्सप्रेस संवैधानिक प्रावधानहरू छन्, संविधानका जुन जीवित अक्षरहरू छन्, जीवित प्रावधानहरू छन्, त्यसलाई चाहिँ निष्क्रिय बनाउने, त्यसलाई शून्यीकरण गर्ने त्यो अधिकार चाहिँ के छ भने छैन, त्यो गर्न मिल्दैन। त्यो भनेको संविधानमाथि गरिएको गम्भीर त्यो धोखाधडी हो। राष्ट्रपति भनेको संविधानको प्रोटेक्टर हो। हामीले रबर स्ट्याम्प राष्ट्रपति होइन, एउटा चाहिँ भिजिलेन्ट प्रेसिडेन्ट, त्यो चनाखो राष्ट्रपतिको परिकल्पना संविधानले गरेको छ। इन्डियामा चाहिँ वेङ्कटारमणले चाहिँ के छ भने किताबै लेखे प्रेसिडेन्टको पावरको बारेमा। उनले के भन्यो भने राष्ट्रपतिको अफिस भनेको यो एउटा इमर्जेन्सी लाइट हो, जहाँ चाहिँ संविधानका सबै बत्तीहरू त्यहाँ निभ्छन्, त्यहाँ राष्ट्रपतिले एउटा इमर्जेन्सी लाइटको रूपमा काम गर्छ। संसारभरि जहाँ पनि यो पार्लियामेन्ट्री डेमोक्रेसीमा यो प्रेसिडेन्टलाई या राष्ट्राध्यक्षलाई एउटा संविधानको लाइट हाउसको रूपमा व्याख्या गरिएको छ। किनभने उज्यालो त चाहियो, सारा अँध्यारो अन्धकारमा गयो भने। अब अहिले चाहिँ क्याबिनेटले के गर्न खोज्यो भने दिउँसै रात पार्न खोज्यो, संवैधानिक अँध्यारो पार्न खोज्यो, संविधानका धाराहरूलाई नै निष्क्रिय बनाउन खोज्यो, संसदलाई नै सस्पेन्ड जस्तो। किनभने संसदको अहिले त बजेट अधिवेशन सुरु हुनुपर्ने बेला हो, सरकारको नीति तथा कार्यक्रम पास गर्नुपर्ने बेला छ, प्री बजेट छलफल गर्नुपर्ने छ, जेठ 15 गते अनिवार्य रूपमा चाहिँ बजेट ल्याउनु पर्ने बाध्यता छ। तर सरकारले के गर्दैछ भने थोकको भावमा दर्जनौंको सङ्ख्यामा चाहिँ अध्यादेश ल्याउँदैछ। त्यसमा पनि यो चाहिँ यो संवैधानिक परिषदवाला त कस्तो हो भने यो त क्लियरली यो चाहिँ एउटा स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत। र वास्तवमा चाहिँ के छ भने बालेनजीको के देखियो भने ठ्याक्कै उहाँको आदर्श पुरुष त ओली नै रहेछ। ओलीले जे जे गर्नुभयो त्यही काम उहाँ गर्दै हुनुहुन्छ। ओलीजीले पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेशद्वारा उहाँले 52 जना पदाधिकारी नियुक्त गर्नुभयो अख्तियारदेखि सारा स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत। त्यसबारेमा मैले नै सर्वोच्च अदालतमा मुद्दा हालेको थिएँ, तर सर्वोच्च अदालत पनि त्यो कुरामा चाहिँ के छ भने त्यो पनि त्यसको व्याख्या राम्रोसँग गर्न सकेन र संविधानको एउटा चाहिँ विघटनको लागि सर्वोच्च अदालत पनि जिम्मेवार छ। संवैधानिक इजलासले जुन फैसला गर्यो वास्तवमा त्यो पनि त्यो सर्वोच्च अदालतको फैसलालाई त्यो न्यायसङ्गत तर्कसङ्गत फैसला भन्न मिल्दैन। म त के भन्छु भने संविधानको विघटनको प्रक्रिया त्यहीँबाट सुरु भयो, सर्वोच्च अदालतको फैसलाबाट संविधानको विघटनको प्रक्रिया सुरु भयो। अब बालेनजीको यो जुन यो चाहिँ उहाँले अध्यादेश ल्याउनु भयो, यो क्लियरली संविधानलाई उहाँले चाहिँ संविधानको प्रावधानलाई, त्यसमा पनि एउटा संवैधानिक शून्यताको स्थिति छैन। अलरेडी संवैधानिक परिषद सम्बन्धी कानुन जीवित छ, त्यो चाहिँ कानुन संसदले बनाएको कानुन छ। अब संसदले बनाएको कानुन हुँदाहुँदै एक त संविधानको प्रावधानलाई पनि तपाईँले ओभरस्याडो गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ ग्रहण लगाउँदै हुनुहुन्छ, त्यसलाई शून्यीकरण गर्दै हुनुहुन्छ। अर्कोतिर संसदले बनाएको कानुन छ, त्यो कानुन पनि जीवित छ। भनेपछि एउटा जीवित कानुनलाई अध्यादेशद्वारा चाहिँ निष्क्रिय बनाउनु त्यो एउटा संवैधानिक, त्यो पनि एउटा संविधानवादको, संवैधानिक नैतिकताको, संवैधानिक मूल्य र मान्यताको खिलाफमा हो। बहुमतको राय। अब यहाँ त के गरियो भने रुल अफ the game नै चेन्ज गर्न खोजियो। भनेपछि राष्ट्रपति महोदयले जुन यो गर्नुभयो उहाँ एउटा भिजिलेन्ट सो गर्नुभयो। अब हाम्रो संविधानले कार्यकारिणी राष्ट्रपतिको परिकल्पना गरेको होइन, त राष्ट्रपति एउटा, तर एउटा कुरा के बिर्सनु हुँदैन भने राष्ट्रपति चाहिँ के हो भने जहाजको क्याप्टन त होइन। एउटा कुरा हामीले क्लियरली के बुझ्नु पर्यो, राष्ट्रपति जहाजको क्याप्टन होइन। तर यदि चाहिँ के छ भने जहाज चाहिँ के छ भने ठुलो चट्टानमा चाहिँ ठोक्ने गइरहेको छ भने क्याप्टनलाई त्यो कुराको बारेमा चाहिँ वार्न गर्ने चाहिँ अधिकार चाहिँ राष्ट्रपतिलाई छ। राष्ट्रपतिसँग तिनवटा पावर हुन्छ, he can suggest, he can encourage and he can warn. राष्ट्रपतिले प्रधानमन्त्रीलाई चाहिँ सजेसन दिन सक्छ, आफ्ना सुझावहरू दिन सक्छ, उहाँले सुझाव दिनुभएको छ। राष्ट्रपतिले सजेस्ट गर्न सक्छ र कहिलेकाहीँ एक्सट्रिम सिचुएसनमा राष्ट्रपतिले चेतावनी पनि दिन सक्छ। राष्ट्रपतिले चाहिँ राम्रो काम यदि प्रधानमन्त्रीले गरिरहेको छ भने इन्करेज गर्न सक्छ। त्यस कारण चाहिँ के छ भने एउटा कुरा हामीले के बिर्सनु पर्यो भने राष्ट्रपति is also highest constitution functionary. ऊ पनि ऊ राष्ट्रको पहिलो नागरिक हो, is a first citizen of the nation. त्यस कारण हामी आम नागरिकलाई त एउटा चाहिँ सचेत गर्ने अधिकार छ, खबरदारी गर्ने अधिकार छ भने राष्ट्रपतिले पनि चाहिँ के छ भने संविधानको विरुद्धमा आएको चाहिँ अध्यादेशलाई राष्ट्रपतिले त्यो क्लियर गर्न मिल्दैन, त्यसलाई चाहिँ राष्ट्रपतिले जारी गर्न मिल्दैन। यो चाहिँ संविधानको धारा 284 को बरखिलाफमा यो चाहिँ अध्यादेश आएको छ। त्यसलाई राष्ट्रपतिले चाहिँ त्यसलाई चाहिँ राष्ट्रपतिले प्रोमुल्गेट गर्नु त्यो चाहिँ उचित थिएन र रुल बाई अर्डिनेन्स हुन सक्दैन। पार्लियामेन्ट्री डेमोक्रेसीमा जनप्रतिनिधिले संसदले कानुन बनाउने हो, कानुन बनाउने काम चाहिँ के छ भने क्याबिनेटले गर्ने होइन। त्यस कारण यो चाहिँ प्रधानमन्त्रीजीले जुन यो अध्यादेशहरू थोकको भावमा दर्जनौँको सङ्ख्यामा पेश गर्नुभयो, यो त साँच्चीकै भन्ने हो भने यो त सफ्टको हो, संविधानको खिलाफमा उहाँले चाहिँ ल्याउँदै हुनुहुन्छ। यो चाहिँ सफ्टको, यो त संवैधानिक प्रणालीले डिरेल गर्ने काम भइरहेको छ। संविधानको एउटा महत्त्वपूर्ण एउटा चाहिँ इन्स्टिट्युसनको रूपमा, किनभने संविधानलाई क्रियाशील बनाउने, कानुन बनाउने इन्स्टिट्युसन भनेको संसद हो। संसदलाई नै एउटा किसिमको निलम्बनको जस्तो स्थितिमा उहाँले पुर्याउनु भएको छ। यो त संविधान, यो त संसदलाई भूमिका विहीन बनाउने क्रियाकलाप उहाँले गर्दै हुनुहुन्छ। त्यस कारण यस्तो कुरा चाहिँ एउटा कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कुरा चाहिँ स्वीकारयोग्य हुन सक्दैन। भारतमा पनि यस्तो भएको छ। भारतमा पनि चाहिँ के छ भने राष्ट्रपतिमा आयोगले के छ भने कैयौँ कानुनहरू फिर्ता पठाएको छ, अध्यादेशहरू फिर्ता पठाएको छ। प्रधानमन्त्रीले गरेका सिफारिसहरूलाई केआर नारायणले नै हो, ज्ञानी जैल सिंहले चाहिँ फिर्ता पठाउनु भएको छ। त्यस्ता धेरै राष्ट्रपतिहरू भारतमा भएका छन् जसले चाहिँ राष्ट्रपति प्रधानमन्त्रीले ल्याएको अध्यादेशहरू पनि सिफारिसहरू पनि चाहिँ के छ भने फिर्ता पठाएको छ। कल्याण सिंहको गभर्मेन्टलाई डिजल्भ गर्ने चाहे त्यो प्रस्ताव होस्, चाहे बिहारको राबडी देवीलाई को गभर्मेन्टलाई डिजल्भ गर्ने प्रस्ताव होस्, यस्ता धेरै प्राइम मिनिस्टरको रेकमेन्डेसनलाई इन्डियन प्रेसिडेन्टले पनि चाहिँ के छ भने चाहिँ फर्काएको छ, बदर गरेको छ, प्रोमुल्गेट गरेको छैन। त्यस कारण एउटा कुरा के हो भने यो चाहिँ यसरी चाहिँ मुलुकमाथि मजाक गर्नु भएन। संसद यो त एउटा कम्प्लिट एउटा बदनियत त देखिहाल्यो नि। संसदको अधिवेशन बोलाउने अनि तत्कालै त्यो फिर्ता लिने र त्यसपछि चाहिँ के भने एउटा होइन दुईटा होइन, यो त कहिलेकाहीँ कस्तो हुन्छ भने एक्सट्रिम एउटा चाहिँ रुललाई एक्सेप्सनलाई रुल बनाउन हुन्छ, अपवादलाई नियमको रूपमा लागू गर्न मिल्छ। यो त यो चाहिँ अध्यादेश सम्बन्धी जुन प्रावधान हो त्यो त संविधानको इमर्जेन्सी प्रावधान हो, त्यो अपवादको रूपमा लागू हुने प्रावधान हो। यो भनेको चाहिँ के हो भने कुनै एउटा अप्रत्याशित घटना आइपुग्यो र जसको कानुनी बन्दोबस्त छैन र कानुनी शून्यताको स्थिति छ र संसदको अधिवेशन बसेको छैन, हो त्यस्तो बेलाको लागि बनाएको प्रावधानलाई डक्ट्रिन अफ नेसेसिटी, त्यहाँ चाहिँ नेसेसिटी हुनु पर्यो। इन्डियामा चाहिँ के छ भने राष्ट्रपतिले के भन्यो भने तिनवटा क्याबिनेट मिनिस्टरलाई भन्यो कि यो एक्सप्लेन गर, किन के हो अर्जेन्सी, यो अध्यादेश नल्याइ नहुने के अर्जेन्सी पर्यो, एक्सप्लेन मी भनेर भनिदियो। त्यस कारण चाहिँ के छ भने यो राष्ट्रपतिलाई चाहिँ एउटा रबर स्ट्याम्पको गर्ने, उहाँहरू चाहिँ के छ भने राष्ट्रपतिलाई अरे यो महाभियोग लगाउने यो चाहिँ राष्ट्रपतिले त संविधानको रक्षक हो, राष्ट्रपतिले चाहिँ संविधानलाई बचाउने उसको जिम्मेवारी हो। He has to defend the constitution, he has to protect the constitution, उसको कन्स्टिट्युसनल ड्युटी हो। संविधानलाई चाहिँ के हो भने अन्डरमाइन गरेको के राष्ट्रपतिले ठुलो ठुलो हेर्न मिल्छ? के अध्यादेश मार्फत संविधानलाई निष्क्रिय बनाउने कुरामा चाहिँ राष्ट्रपतिले सहमति जनाउन मिल्छ? भनेपछि यो कुरा त अनएक्सेप्टेबल अन्डर एनी सर्कमस्टान्सेस। त्यस कारण राष्ट्रपतिले वास्तवमा अब बाँकी यो जुन थोकको भावमा त्यो प्रोमुल्गेट गर्नु यो नै बढी भयो। किनभने हेर्नुहोस्, एउटा यसले त्यहाँ अर्जेन्सी के थियो, त्यहाँ त संसदबाट कानुन पास हुन सक्थ्यो नि। त्यो कानुन चाहिँ संसदबाट मुखबाट खाना नखाएर कहिलेकाहीँ पाइपले नाकले खाना गर्नुपर्ने हुन्छ। यो त कस्तो हो भने जस्तो मान्छेले एउटा मुखबाट खाना खान्छ, त्यो नर्मल प्रोसेस हो। तर चाहिँ के छ भने अब मुखबाट खानै सक्दैन, एकदमै मुखमा क्यान्सर भएर एकदम मुखै चल्ने स्थिति भएन भने अब कहिलेकाहीँ इमर्जेन्सीमा लगेर डक्टरले चाहिँ नाकबाट पनि पाइपबाट पनि तरल पदार्थ खुवाउँछ, तर त्यसलाई रुल बनाउन मिल्छ? त्यसलाई चाहिँ यो चाहिँ यसलाई चाहिँ एउटा नर्मल प्रोसेसको रूपमा लिन मिल्छ कि अब त्यसो भए नाकबाटै पाइपमै हालेर खाना खुवाउने हो? त्यस कारण यो संविधानको यो चाहिँ अपवादको बन्दोबस्तलाई जसरी ल्याएर चाहिँ एउटा रुलको रूपमा लागू गरियो, त्यसले संविधानको आधारभूत परिकल्पना अर्थात् चाहिँ के भने संसदीय प्रणाली, त्यसको आत्मामाथि यो प्रहार भइरहेको छ। अनि राष्ट्रपति महोदयले यसलाई जुन चाहिँ फिर्ता गर्नुभयो र उहाँले पहिला पनि हेर्नुहोस्, त्यो बेला त संसदले बनाएको कानुनलाई त उहाँले फिर्ता पठाउनु भएको थियो भने अहिले यो अध्यादेश मार्फत संविधानको प्रावधानले निष्क्रिय बनाउने कुराले कुन राष्ट्रपतिले त्यसलाई क्लियर गर्न मिल्छ? त्यो गर्नै मिल्दैन।
अब सरकारले चाहिँ राष्ट्रपतिमाथि महाभियोग लगाउने सम्भावना कतिको देख्नुहुन्छ?
त्यस कारण चाहिँ के छ भने
त्यो आँट रास्वपाले गर्छ?
होइन, त्यो गर्यो भने पहिलो कुरा त यो चाहिँ पासै हुँदैन। किनभने हेर्नुहोस्, महाभियोग पास हुनलाई it require 2/3 majority from both houses of the parliament. संसदको दुईटै सदनको 2/3 बहुमत चाहिन्छ। उहाँहरूको चाहिँ के छ भने लोवर हाउसमा पनि 2/3 बहुमत छैन, केही सङ्ख्या पुगेको छैन। अप्पर हाउसमा त जिरो सङ्ख्या, उहाँहरूको एउटा पनि सङ्ख्या छैन। अनि महाभियोग लगाउन सक्नुहुन्छ, प्रतिशोधको रूपमा काम गर्न मिल्छ। राष्ट्रपतिले त आफ्नो संवैधानिक भूमिका निर्वाह गर्नुभयो। साँच्चीकै भन्ने हो भने संविधानलाई डिफेन्ड गर्नुभयो उहाँले, संविधानको सुप्रिमेसीलाई उहाँले अपहोल्ड गर्नुभयो र सरकारको यो कपटपूर्ण बदनियतपूर्ण कार्यलाई चाहिँ उहाँले चेक गर्नुभयो। हेर्नुहोस्, डेमोक्रेसी भनेको is all about check and balance. Check and balance बिनाको चाहिँ के छ भने डेमोक्रेसी कहीँ पनि हुँदैन। सरकारको कुनै पनि अङ्गलाई कार्य र सेपरेसन अफ पावरको कुरा छ, कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ। न्यायपालिकाले नै सरकार बनाउन थाल्यो भने के होला?
तर राष्ट्रपति
सेपरेट सबै कन्स्टिट्युसनल डिसिप्लिनमा बस्नु पर्यो नि। त्यस कारण चाहिँ के छ भने अब कार्यपालिकाले कानुन बनाउन थाल्यो भने के होला? त्यस कारण चाहिँ के छ भने यो सेपरेसन अफ पावरको कुरा छ। राष्ट्रपतिले चाहिँ कन्स्टिट्युसनलाई डिपेन्ड गर्नुभयो र अहिले राष्ट्रपतिलाई चाहिँ यो कारणले चाहिँ महाभियोग लगाउने कुरा, पहिलो कुरा त त्यो यसै पनि त्यो सम्भव छैन, किनभने उहाँहरूको चाहिँ के छ भने अप्पर हाउसमा दुई तिहाई नै छैन। सायद उहाँको अप्पर हाउसमा पनि दुई तिहाई भएको भए उहाँले त्यो पनि गर्नुहुन्थ्यो। तर अब यो बचकाना जुन तर्क ल्याइएको छ त्यो एकदमै स्टुपिड लजिक हो। यस्तो चाहिँ के छ भने एउटा कन्स्टिट्युसनल प्रोप्राइटी भन्छ, संवैधानिक शिष्टाचार पनि हुन्छ, संवैधानिक नैतिकताको कुरा पनि हुन्छ। र त्यो कुरालाई पनि के छ भने सरकारले ध्यान राख्नु पर्यो। राष्ट्रपतिको अफिसलाई चाहिँ अन्डरमाइन गर्ने काम चाहिँ कहीँबाट नहोस्। जे हो भने राष्ट्रपति चाहिँ के छ भने नेसनल एउटा युनिटीको प्रतीक हो, एउटा नेसनल एउटा चाहिँ एउटा कन्स्टिट्युसनको he is the first citizen of the nation र उसले संविधानलाई चाहिँ के छ भने रक्षा गर्ने, डिफेन्ड गर्ने दायित्व राष्ट्रपतिको हुन्छ।
जस्तो तपाईँले संविधानको रक्षा चाहिँ राष्ट्रपतिले गर्नु पर्यो, त्यो दायित्व छ भन्दै गर्दा राष्ट्रपतिले यो अध्यादेश फिर्ता गर्न विगतको नजिरलाई हेर्नुभयो तर संविधानमा टेक्नु भएन। हिजो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदै गर्दा पनि उहाँले संविधानमा टेक्नु भएन र पछिल्लो समय राष्ट्रपतिले नै संविधानमा टेक्न छोडे भन्ने आरोप त लाग्छ।
अब होइन, सुशीला कार्कीको प्रसङ्ग कस्तो हो भने त्यो बेला त एउटा स्टेट कोल्याप्सको स्थिति थियो, त हामी घरभन्दा बाहिरै निस्कन नसक्ने स्थिति थियो र एउटा चाहिँ के थियो भने स्टेटको सबै प्रधानमन्त्री नै हेलिकप्टर चढेर भाग्नुभएको स्थिति थियो, ज्यान बचाउनको लागि भाग्नुपर्ने स्थिति थियो, राष्ट्रपतिमाथि नै प्रहार भएको थियो, उहाँकै निवासमा पनि आक्रमण भएको थियो। त्यस कारण त्यो बेलाको त्यो त एउटा असाध्यै विषम परिस्थिति थियो। त्यो र अहिलेको यो नर्मल सिचुएसन, त्यो त एउटा कस्तो थियो भने त्यति भएर पनि एउटा चाहिँ के छ भने मुलुक एउटा चाहिँ ट्र्याकमा आयो भनौँ। अहिले चाहिँ यतिको चुनाव भयो, अहिले यसका कथाहरू धेरै होलान्, तर त्यो परिस्थितिलाई यो परिस्थितिसँग कहीँ तुलना गर्न मिल्दैन, त्यो दाँच्न मिल्दैन। त्यो भनेको त एउटा एक्सट्रिमली एउटा क्राइसिस पोइन्टमा हामी थियौँ, त्यहाँ त अरू कुनै बाटो थिएन। उहाँले चाहिँ के छ भने एउटा आवश्यकताको सिद्धान्त लिएर वास्तवमा चाहिँ सुशीला कार्कीलाई संविधानले चिन्दैन थियो, तर एउटा चाहिँ एउटा पोलिटिकल कन्सेन्ससको आधारमा जे भए पनि संविधान को एउटा चाहिँ एउटा मिनिमम लेजिटिमेसी कसरी हुनसक्छ भनेर त्यो एउटा चाहिँ चालिएको कदम थियो। किनभने त्यो बेला अरू कसैले समेत दाबी गर्न पनि आएन। संसदमा भएका कुनै पनि राजनीतिक दलले म सरकार बनाउँछु भनेर दाबी पनि गरेनन्, ती सबै अन्डरग्राउन्ड थिए र प्रधानमन्त्री पनि पनि चाहिँ के छ भने ज्यान बचाएर भाग्नुभयो। त्यस कारण त्यो सिचुएसन र अहिलेको सिचुएसनलाई चाहिँ तुलना गर्न मिल्दैन। त्यो सिचुएसनमा राष्ट्रपतिसँग अर्को कुनै विकल्प थियो जस्तो मलाई लाग्दैन। त्यो एउटा विकल्पहीनताको स्थिति थियो। अब सिंहदरबार जलिरहेको थियो, सारा चाहिँ सर्वोच्च अदालत जलिरहेको थियो, संसद भवन जलिरहेको थियो, कर्फ्यू लगाउनु पर्यो, मान्छे राजनीतिक दलहरू सबै भूमिगत एउटा स्थितिमा थिए, घरहरू जलिरहेको थियो, सबै नेताहरू आक्रमणमा थिए। त्यस कारण त्यो सिचुएसन त चाहिँ के छ भने एउटा स्टेट कोल्याप्सको सिचुएसन हो। अहिले स्टेट कोल्याप्सको सिचुएसन होइन, अहिले त के छ नर्मल सिचुएसन छ। शान्तिपूर्ण चुनाव भएको छ, 2/3 मेजोरिटीको एउटा चाहिँ गभर्मेन्ट बनिसकेको छ, संसदको अधिवेशन बोलाइसकेको थियो, संसदको अधिवेशन बस्नुपर्ने बेला हो यो। अनि संसदको अधिवेशन बोलाएको अधिवेशन फिर्ता लिने र अधिवेशन अहिले हाउस सेसनमा हुनुपर्ने हाउसलाई रोकेर अहिले यो अध्यादेशबाट राज गर्न खोज्नु त्यो त कुनै पनि चाहिँ आधारमा त्यसलाई चाहिँ न्यायसङ्गत, तर्कसङ्गत, विवेकसङ्गत भन्न मिल्दैन।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
हवस्, धन्यवाद। अध्यादेश मार्फत गरिएको पद मुक्ति निर्णयले तत्कालीन रूपमा सरकारलाई निर्णायक त देखाएको छ। रिक्त 1600 भन्दा बढी पदमा कस्ता व्यक्तिहरू नियुक्त हुन्छन् भन्ने चासो पनि त्यत्तिकै छ। यदि नयाँ नियुक्ति योग्यता, पारदर्शिता र प्रतिस्पर्धाका आधारमा भए यो कदम प्रशासनिक सुधारको ऐतिहासिक मोड बन्न सक्छ। तर यदि राजनैतिक निष्ठा मात्र प्राथमिक मापदण्ड बन्यो भने यो पुरानो अनुहार हटाएर नयाँ अनुहार भित्र्याउने अभ्यासभन्दा फरक ठहरिने छैन। सरकारलाई आफ्नो निर्णयको औचित्य पुष्टि गर्नु र परिणामबाट जनविश्वास जित्नुपर्ने देखिन्छ। अन्तत यो अध्यादेश प्रशासनिक सुधारको साहसी कदम साबित हुन्छ कि शक्ति केन्द्र गर्ने राजनैतिक रणनीति, त्यो आगामी सरकारका गतिविधिले नै देखाउनेछ। हवस् त आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।